हामी विगतदेखि नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको छातामा रहेर हामीले विभिन्न किसिमका सन्धि सम्झौताहरू सरकारसँग गऱ्यौँ र ती कुराहरूलाई व्यवस्थित गरेर अग्रगामी शिक्षा ऐन यानि कि नेपालको प्रोग्रेसिभ संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गराउनका लागि अग्रगामी शिक्षा ऐन जारी गरिनुपर्छ, जसका लागि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच विगतमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गरेर जारी गरिनुपर्छ भनेर हामीले विगतमा विभिन्न चरणमा माग गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विभिन्न चरणका विभिन्न प्रकृतिका आन्दोलनहरू गऱ्यौँ, तर ती कुराहरूलाई सरकारले पालना गरेन। नगरेका कारणले गर्दा यो वर्ष पनि हामीले विभिन्न चरणका करिब 2 महिना हामीले साङ्केतिक आन्दोलनहरू, साङ्केतिक खबरदारीहरू गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, यहीँ पनि हृदय अनसन विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, तर सरकारले सुनेन र बाध्य
पत्रकारलाई पनि हामीले र्यालिङमा जान दिएका छैनौँ, फुलका बिरुवा भाँच्न दिएका छैनौँ, हामीले दुबो मार्न दिएका छैनौँ। देख्नुहुन्छ दर्शकवृन्द, उहाँहरूले यो माथि दुबो भएको ठाउँमा कसैलाई पनि जान दिनुभएको छैन।
सकेसम्म एक झुर्को पनि केही फोहोर नगरिकन र एउटा फुलको कोपिला पनि
भएर चैत 20 गते हिजोदेखि हाम्रा सबै कामहरू सकेर हामी
सङ्घीय शिक्षा ऐन जारी गर्नका लागि जुन आन्दोलन नगरिकन डाइरेक्ट सरकारले नसुनेको अवस्था हुनाले हाम्रो आन्दोलनको पहिला म्यान्डेट तयार गऱ्यौँ, त्यो तयार अनुरूप चाहिँ हामी अगाडि बढिरहेका छौँ।
ननमेटिकन फर्किने तयारीमा छौँ।
जुन यो 2028 सालमा बनेको शिक्षा ऐन अनि त्यसपछि जुन 59मा आएर बनेको चाहिँ नियमावली छ, त्यो नियमावली र ऐन बिचको चाहिँ तालमेल छैन। अहिले जुन समय अनुकूल चाहिँ परिवर्तन हुनुपर्ने हो, त्यो परिवर्तन नभएको र जे आवश्यक हो अब अझै पनि त्यो नियमावलीमा जिल्ला शिक्षा समिति भन्ने कुराहरू, गाउँ शिक्षा समितिका कुराहरू छन्, जुन अहिले वडा नगरपालिका गाउँपालिकाको कुराहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ त्यसले एउटा कुरोले एउटा भन्छ अनि अर्कोतिर अर्को हुँदाखेरि चाहिँ त्यसले चाहिँ तालमेल छैन।
हामी सबैको साझा समस्या हो हैन। विगतदेखि हालसम्म हामी शिक्षकहरूले राखेका, देशव्यापी रूपमा उठाएका हाम्रा आवाजहरूलाई सरकारले नजरअन्दाज गरेको अवस्थामा हाम्रा आफ्ना समस्या पनि छन् हैन। हामी अपाङ्गता भएका दृष्टिविहीन शिक्षकहरूका पनि आफ्ना समस्या छन् र ती कुराहरू शिक्षा ऐनमा समेट्नुपर्छ र समेटिछन् भन्ने कुराले हाम्रो पनि समर्थन छ भन्ने हिसाबले चाहिँ हामी सायद अरू शिक्षक साथीहरू पनि, दृष्टिविहीन साथीहरू पनि देखिनु भएको थियो। संयोगले तपाईँको र मेरो भनौँ न यहाँ भेट भयो। दृष्टिविहीन।
सडक आन्दोलनमा आउन बाध्य भएका छौँ। यहाँहरूले बुझ्नुभएको छ, हामी नयाँ संविधान जारी गरेको पनि करिब करिब 10 वर्ष हुने अवस्था भइसक्यो, तर पनि नेपालको शिक्षा अहिले पनि महेन्द्रकालीन 2028 सालको शिक्षा ऐनलाई टालटुल गरेर चलिरहेको छ। त्यसैले 21औं शताब्दीका बालबालिकाहरू, अभिभावकहरू, उहाँहरूको रुचि, चाहना र समाजको आवश्यकतालाई परिपूर्ति गर्न त्यो पुरानो ऐनले सक्दैन। त्यसैले अहिलेको बदलिदो परिस्थिति अनुसार ती कुराहरूलाई समेटेर जुन हामीले विगतमा सम्झौता गरेका छौँ ती कुराहरूलाई समेटेर अहिलेको संविधानलाई कार्यान्वयन गराउनुपर्छ। अर्थात् समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गराउनका लागि जसरी पनि ती 22 बुँदा विद्यालय, अभिभावक, शिक्षक र विद्यार्थी र विद्यालय कर्मचारीहरू सबैका एकमुष्ट कुराहरू त्यहाँ रहेको हुनाले ती कुराहरूलाई एकीकृत गरेर ऐन जारी गर्नुपर्छ भनेर हामी तमाम कुराहरूलाई उल्लेख गरेर चाहिँ यहाँ सडकमा आएका छौँ। हामीले थुप्रै कुराहरू उठाएका छौँ के भने विगतको शिक्षा ऐन र अहिलेको शिक्षा ऐन समयको अन्तरालमा पनि थुप्रै फरक छ। विगतको शिक्षा ऐन पुरानो पञ्चायती संविधानमा आधारित थियो, भलै त्यो शिक्षा ऐनलाई 2048-49 पछि थुप्रै पटक परिवर्तन गरियो, तर हामीले संविधान सभाबाट नयाँ संविधान जारी गरिसकेपछि थुप्रै कुराहरू शिक्षालाई मौलिक अधिकारमा समेटेर थुप्रै 31वटा मौलिक अधिकारहरू बनायौँ। ती कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि नयाँ ऐन चाहिने भएको हुनाले विगतको शिक्षा ऐनभन्दा अहिलेको शिक्षा ऐन चाहिँ थुप्रै किसिमले फरक हुन्छ, फन्डामेन्टल कुरा नै फरक हुने भएको हुनाले त्यसमा धेरै विविधताहरू हुन्छ भन्ने हामीलाई लाग्छ। यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। जब शिक्षक सडकमा आउँछन्, विद्यालय विद्यार्थीहरूका कुरा पनि उठ्छन्, तर हामी विद्यालय र विद्यार्थीप्रति जवाबदेही छौँ। त्यही भएर हामीले वार्षिक परीक्षाहरू सक्यौँ, एसईई परीक्षा सक्यौँ र हाम्रा अहिलेका कामहरू सकेर आएका छौँ। यदि शिक्षा ऐन आएन, शिक्षा जगतलाई व्यवस्थित गरिएन भने यसले युगौँ युगसम्म असर गर्छ। तर शिक्षकहरू यो बिचको समयमा हाम्रो दबाबले शिक्षा ऐन आयो भने हामीले विद्यार्थी भाइ बहिनीहरूलाई तुरुन्त तुरुन्त सबै कुराहरूलाई रिकभर गरेर सबै क्षेत्रलाई व्यवस्थित गरेर जान सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूप्रति यो नयाँ शिक्षा ऐन आयो भने जस्टिस हुन्छ, उहाँहरूको अलराउन्ड डेभलपमेन्ट हुन्छ र उहाँ शिक्षा जगतको नै विकास हुने भएको हुनाले त्यस्तो उहाँहरूप्रति असर गर्छ जस्तो हामीलाई लाग्दैन। अब हामी यो सडक आन्दोलन धेरै नजाओस्, सरकारले आजै सुनोस्, हिजै सुनोस् अथवा योभन्दा अगाडि नै सुनोस् भनेर हामीले थुप्रै प्रयत्न गऱ्यौँ। अहिले हाम्रो कोर्टमा बल चाहिँ छैन।
अहिले कोर्ट चाहिँ, अहिले बल चाहिँ सरकारको कोर्टमा छ। सरकारले शिक्षा ऐन जारी गर्नका लागि जुन संसदको मिनी संसद भनेर मानिने समिति छ, त्यो समितिमा छलफल गरेर तत्काल ड्राफ्ट बनायो। सरकार जिम्मेवारी रूपमा प्रस्तुत भयो भने 3-4 दिनमा थुप्रो काम गर्न सकिन्छ। उहाँहरूले थुप्रै कानुनहरू 24 घन्टामा थुप्रै कानुनहरू निलम्बन गरेर थुप्रै कुराहरू ल्याउनु भएको छ, तर उहाँहरू जवाबदेही हुनुहुन्न। उहाँहरू जवाबदेही हुनु भएन भने अहिले उहाँहरूको कोर्टमा उहाँहरूले सम्झौता गरेका कुराहरू उहाँहरूको कोर्टमा बल छ। त्यस कारणले गर्दा उहाँहरूले कति दिन यसलाई अस्तव्यस्त पार्न चाहनुहुन्छ, कति दिन बिगार्न चाहनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। हामी चाहिँ शिक्षा ऐन आउँछ भने भर्खरै हामी यहीँबाट चाहिँ गाउँतिर लाग्छौँ र हाम्रो मोर्चा सम्हाल्न तयार छौँ।
पहिलो भनेको यो जुन चैत महिना हामी यो लगभग लगभग रिजल्ट पनि तयार गरिसकेका अवस्था छौँ र सरकारलाई ध्यान आकर्षण गराउने माध्यम भनेकै सडक रहेछ भन्ने किसिमको अनुभूति भएको छ अहिले। त्यसले गर्दाखेरि अगाडि पनि हामीले मागपत्रहरू सबै सहमति एहरू दिए गरेको, तर त्यहाँ के छ भन्दा जुन अहिले विधेयक आउने कुराको थियो त्यो कुराहरू पनि यत्तिकै डिसमिस, अझै एक वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ भइरहेको अवस्थाले गर्दाखेरि हामी सडकमा आन्दोलन गर्न बाध्य छौँ। जुन अब अहिले आन्दोलनले हामीलाई केही न केही निकास दिन्छ भन्ने किसिमको हामी विश्वस्त छौँ। त्यसले गर्दा यो आन्दोलन हामी त्यत्तिकै छोडेर जानेवाला छैनौँ। त्यसले गर्दा केही समय अहिले यदि तपाईँ के भने आन्दोलन प्रत्येक मिडिया पनि एउटा मिडियाको रोल पनि ठुलो किसिमको हुन्छ र मिडियाले जुन अहिले त्यहाँ काम गर्दै आउनु भएको छ त्यसले पनि सरकारको ध्यान आकर्षण हुन्छ भन्ने किसिमको हामी विश्वास छौँ। पहिलो कुरो त हामीले के भने सरकारलाई यही सडकबाटै सदन तताउने किसिमको हुन्छ। अहिले हामीले शान्तिपूर्वक आन्दोलन गरेका छौँ। पछिल्ला दिनमा हामी यदि आवश्यक पऱ्यो भने यसबाट अलिकति माथि पनि जान लागि कुनै पछि परिन्न भन्ने किसिमको कुराहरू छैन। हामी किनभने शिक्षक सौहार्दपूर्ण वातावरणबाटै वार्तामा जाने किसिमको वातावरण हुन्छ भन्ने किसिमको हामी विश्वास छौँ। सङ्घीय शिक्षा ऐन जारी गर्नका लागि जुन आन्दोलन नगरिकन डाइरेक्ट सरकारले नसुनेको अवस्था हुनाले हाम्रो आन्दोलनको पहिला म्यान्डेट तयार गऱ्यौँ। त्यो तयार अनुरूप चाहिँ हामी अगाडि बढिरहेका छौँ। जुन यो 2028 सालमा बनेको शिक्षा ऐन अनि त्यसपछि जुन 59मा आएर बनेको चाहिँ नियमावली छ, त्यो नियमावली र ऐन बिचको चाहिँ तालमेल छैन। अहिले जुन समय अनुकूल चाहिँ परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन नभएको र जे आवश्यक हो अब अझै पनि त्यो नियमावलीमा जिल्ला शिक्षा समिति भन्ने कुराहरू, गाउँ शिक्षा समितिका कुराहरू छन् जुन अहिले वडा नगरपालिका गाउँपालिकाको कुराहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ त्यसले एउटा कुरोले एउटा भन्छ अनि अर्कोतिर अर्को हुँदाखेरि चाहिँ त्यसले चाहिँ तालमेल छैन।
हामी सबैको साझा समस्या हो हैन। विगतदेखि हालसम्म हामी शिक्षकहरूले राखेका देशव्यापी रूपमा उठाएका हाम्रा आवाजहरूलाई सरकारले नजरअन्दाज गरेको अवस्थामा हाम्रा आफ्ना समस्या पनि छन् हैन। हामी अपाङ्गता भएका दृष्टिविहीन शिक्षकहरूका पनि आफ्ना समस्या छन् र ती कुराहरू शिक्षा ऐनमा समेट्नुपर्छ र समेटिछन् भन्ने कुराले हाम्रो पनि समर्थन छ भन्ने हिसाबले चाहिँ हामी अरू सायद अरू शिक्षक साथीहरू पनि दृष्टिविहीन साथीहरू पनि देखिनु भएको थियो। संयोगले तपाईँको र मेरो भनौँ न यहाँ भेट भयो। दृष्टिविहीन शिक्षकको हकमा चाहिँ धेरै नै समस्याहरू देखिन्छन्। फर्स्टमा त हामीले जागिर खाइसकेपछि हामीलाई भनौँ न अब एक हिसाबले हामीलाई पत्याउन नै समस्या हुन्छ, हाजिर गर्दा नै समस्या हुन्छ, त्यहाँदेखि हाम्रो समस्या सुरु हुन्छ होइन। हाम्रो समस्या त पढ्दादेखि सुरु हुन्छ, तर जागिर खाइसकेपछि चाहिँ हाम्रो समस्या चाहिँ त्यहाँबाट सुरु हुन्छ। र म चाहिँ सरकारलाई हाम्रो दृष्टिविहीनको शिक्षकको हकमा चाहिँ के भन्न चाहन्छु भने कम्तीमा चाहिँ हामी दृष्टिविहीन शिक्षकलाई चाहिँ जहाँ गाडी पुगेको छैन होइन, जहाँ चाहिँ यातायातको सम्म राम्रो सुविधा छैन त्यहाँसम्म चाहिँ हामीलाई चाहिँ त्यो लेभल त्यो ठाउँसम्म चाहिँ हामीलाई जागिर त्यहाँ नराखिदिएर अलिक थोरै सजिलो यातायातको पहुँच भएको सम्म चाहिँ राखिदिएको भए हुन्थ्यो भन्ने हो। म आफै पनि तपाईँको अहिले 55-60 किलोमिटर सातो बाटोबाट त्यो ठाउँमा छु। त्यो एकदमै अलि ललितपुरको सबैभन्दा दुर्गम ठाउँमध्येको एउटा ठाउँ हो, त्यहाँ चाहिँ म अहिले काम गरिरहेको छु। त्यस्तो नभइदिएको भए हामीलाई चाहिँ सजिलो हुन्थ्यो होइन। अब यहाँ सबै शिक्षक साथीहरू हुनुहुन्छ, साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ र प्लस म आफै पनि काठमाडौँमा 10 वर्ष भयो मैले काठमाडौँमा बसेको। मैले भनौँ न अब एसएलसी पछि डिग्रीसम्म यहीँ पढे हुनाले काठमाडौँ मेरो लागि फेमिलियर छ, त्यही भएर म आफै पनि एक्लै हिँडिरहेको छु अहिले।